दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 23 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। बुढा पुराना दलहरूलाई यति बेला निकै ठुलो झड्का लागेको छ। 2084 सालमा हामीलाई नेपाली जनताहरूले पत्याउँदैनन् भन्दै आफ्नै नेताहरूले कसरी गरिरहेका छन् त समीक्षा, यसबारे महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेपछि यति बेला तरङ्ग पैदा भएको छ। नेकपा एमालेमा हैला खैला मचिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र शाह बालेनले के रणनीति बनाएका छन् त आफ्ना विरोधीहरू विरुद्ध, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। जसो तसो केपी शर्मा ओली सरकार वर्ष दिन कट्यो, त्यही पनि भट्टाभट ओली विरुद्ध समर्थन फिर्ता लिँदैछन् साना दलले। अब केपी शर्मा ओलीको सरकार धेरै दिन नटिक्ने पक्का पक्की भएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यति बेला नेकपा एमालेमा गुटबन्दी तीव्र चलेको छ। ओली गुट कि विद्यादेवी गुट भनेर दर्शक महानुभावहरू निकै ठुलो हैला खैला मचिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नाउपाले सङ्घ सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। यो सँगै केपी शर्मा ओलीको सरकार सङ्कटमा परेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राजावादीहरू कसरी रणनीति बनाउँदैछन् त गणतन्त्र विरुद्ध, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछाने कहिले छोड्दैछन्, दुर्गा प्रसाईको के छ स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको के छ त हाल खबर, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निकै जनमास बटुलेपछि दर्शक महानुभावहरू काङ्ग्रेस अतालिएको छ। काङ्ग्रेसले के के भन्यो त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रकाश शरण महतले पुराना दलप्रति जनता निराशा छन्, 84 सालमा काङ्ग्रेसलाई गाह्रो पर्ने बताएका छन्। काङ्ग्रेसको बैठकमा गोपालमान श्रेष्ठले भ्रष्टाचार आरोप लागेका साथीहरूलाई जोगाउनु पर्दछ पार्टीले भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका बालेनले किन दिए बधाई र किन भयो भेटवार्ता, यसबारे महत्त्वपूर्ण समाचार छ। राजनीतिमा पूर्व राष्ट्रपतिको पुनर्गमनबारे काङ्ग्रेसमा निकै ठुलो चासो चलेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण निर्थक भएको विपक्षी दलहरूको निष्कर्ष रहेको छ। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आएकोमा आपत्ति जनाउँदै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले काङ्ग्रेसले नोटिसमा लिनुपर्ने बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। एमालेमा अब राजनीतिमा फर्किने भएपछि विद्यादेवी भण्डारी नेताहरू हुन थाले विभाजित। अब ओली र विद्यादेवी भण्डारी गुट केपी शर्मा ओलीको साम्राज्य ध्वस्त भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। अशोक यादवले भने भ्रष्टाचार र व्यथिति विरुद्ध बोल्दा राज्यले अपराधी ठान्छ भने मृत्युदण्ड पनि सजाय भोग्न तयार छु। मनसुनजन्य विपदमा एक महिनामा 500 परिवार प्रभावित, कहाँ कहाँ के के क्षति भयो त यसबारे विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेसको बैठकमा किन भ्रष्टाचारी साथीहरूलाई बचाउने भन्ने हल्ला चल्यो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। लुम्बिनी सरकारलाई दिएको समर्थन पनि नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिएको छ। श्रम मन्त्रालयबाट हराएको भनिएको गाडी कसरी पुग्यो महन्त ठाकुरकोमा, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। फेरि शिक्षा विधेयक अड्कियो। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन 5 दिन समय दिएको छ। जेठ महिनामा मात्रै 2900 बढी सवारी साधन दुर्घटना भए, 215 जनाको मृत्यु, कहाँ के कति क्षति भए यसबारे पनि महत्त्वपूर्ण समाचार। कर्णाली करिडोरलाई चीन र भारतको व्यापारिक मार्गका रूपमा अगाडि बढाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ। गोकुल बास्कोटाले भने पार्टीमा निषेधको निषेध लागू हुन सक्दैन भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। शिक्षा समितिमा दलगत मतभेद देखिएको छ। काङ्ग्रेस माओवादी सांसदबीच भनाभन भएको छ। यसैबीच रौतहट नरसंहारमा घाइते भएका साक्षीले भन्छन् आलमले मलाई मार्छन् जस्तो लाग्छ। गौरी शङ्करको शरीरभरि छन् प्रमाण, तर अदालतले घटना नै भएको छैन भनेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। र दर्शक महानुभावहरू, चितवन काङ्ग्रेसले भन्यो रवि लामिछानेको पक्षमा हस्ताक्षर भन्दै अनागिर चन्दा सङ्कलन भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको जनलहर फेरि एकपटक देखिएपछि उनीप्रति काङ्ग्रेसका नेताहरू अतालिएका छन्। नेकपा एमालेका नेताहरू विक्षिप्त छन्। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ।
दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता प्रकाश शरण महतले पुराना दलप्रति जनता निराशा भएको बताएका छन्। 2084 सालमा नेपाली कांग्रेसलाई गाह्रो पर्ने बताएका हुन्। नेपाली कांग्रेसका नेता समेत रहेका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको जनाधार खस्किँदै गएको प्रति गम्भीर ध्यान आकर्षण हुन आग्रह गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै डाक्टर महतले पार्टीको ऐतिहासिक परम्परा, धर्म, सांस्कृतिक सभ्यता र मूल विचारमा आधारित मतदाता वर्गलाई जोगाउन नसके आगामी 84को निर्वाचनमा कांग्रेस कमजोर हुने बताएका छन्। हाम्रो पार्टी पुरानो हो, तर पुराना पार्टीहरूप्रति जनता निराश हुँदै गएका छन्। नयाँ नयाँमा पार्टीहरू बनिरहेका छन्। यस्तो अवस्थामा हाम्रो परम्परागत जनाधार खस्किँदै गएको प्रति पार्टी गम्भीर हुन जरुरी रहेको उनले बताएका छन्। उनले पार्टीले आफ्ना मूल मूल्य मान्यता, विशेष गरी धार्मिक र सांस्कृतिक पहिचानलाई स्पष्ट रूपमा मजबुत रूपमा प्रस्तुत गरे नगरे गम्भीर क्षति हुनुपर्ने बताएका छन्। त्यसैले अब नयाँ नयाँ दल, नयाँ नयाँ मानिसहरू, बालेन, हर्क, कुलमान घिसिङ जस्ता, रवि लामिछाने जस्ता हस्तीहरू आएपछि हामीलाई अप्ठ्यारो पर्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेप्रतिको जनलहर देखेर नेकपा एमाले र नेपाली कांग्रेसहरू अतालिएका छन्। यसैबीच नेपाली चितवन कांग्रेसले भन्यो, रवि लामिछानेको पक्षमा हस्ताक्षर भन्दै अनागृत चन्दा सङ्कलन भएको बताइएको छ। नेपाली कांग्रेस चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा गरिएको हस्ताक्षर अभियान चन्दा सङ्कलन प्रयोजनका लागि भएको आरोप लगाएका छन्। चितवनका कांग्रेस सभापति राजेश्वर खनालले आइतबार विज्ञप्ति निकालेरै आर्थिक अपचलनको विषयमा अनुसन्धानको दायरामा रहेका व्यक्तिसँग सम्बन्धित रहेर पुनः चन्दा सङ्कलन अभियान नै सञ्चालन शङ्का उत्पन्न भएको बताएका छन्। अनागृत रूपले चन्दा सङ्कलन गरिएको दावी गर्दै कानुनी दायरामा ल्याउन स्थानीय प्रशासनसँग माग गरेको छ। पूर्वपक्षका लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको बहानामा हस्ताक्षर र चन्दा सङ्कलन अभियान चलाइएको चितवन कांग्रेसले आरोप लगाएको छ। सर्वसाधारण जनतालाई दबाव र प्रभावमा पारी सञ्चालन राष्ट्रिय स्वतन्त्र पार्टीले यो क्रियाकलाप गरेको कांग्रेसका चितवनका सभापति खनालको दावी छ। अदालत र सम्बन्ध पक्षको अनुसन्धान कार्यमा प्रभाव नपार्न यो अभियान रोक्न उनको माग रहेको छ। दर्शक महानुभावहरू, उस नेपाली कांग्रेस चितवनले विज्ञप्ति नै निकालेर यस्तो बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, रौतहट नरसंहारका घाइते साक्षीले अब आलमले मलाई यति कुरा खुलिसकेपछि मार्छन् जस्तो लागेको छ उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, गौरी शङ्करको शरीरभरि प्रमाणहरू छन्, तर अदालतले घटना भएकै छैन भनेर लज्जास्पद निर्णय गरेको भनेर र फैसला गरेको भनेर आलोचना भएको छ। 27 चैत 2064मा संविधान सभाको निर्वाचनको माहौल थियो। रौतहटको राजपुर फरहदवामा रहेको राजा इट्टा भट्टामा काम गर्दथे भारतको बिहार सीता मण्डीका 43 वर्षीय गौरीशङ्कर राम चमार। नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलमको उक्त इट्टा भट्टामा काम गर्ने उनी त्यो दिन पैसा लिन आलमको घरमा गएका थिए। उनले बताए अनुसार त्यहाँ बम बनाउने काम भइरहेको थियो। त्यो क्रममा बम पड्किएपछि उनी घाइते भए। बमले दुवै कान उडाइदियो, अनुहार, घाँटी र छातीमा ठूलो चोट लाग्यो र उनको सबै जल्यो। आलममाथि उक्त इँटा भट्टामा जिउँदै मान्छे जलाएको आरोप छ। घटनामा यथेष्ट प्रमाण नभेटिएको भन्दै उच्च अदालत वीरगञ्ज इजलासले जब सफाई दिएको छ, उच्च अदालतको फैसलामा बम पड्किएकै पुष्टि हुन नसकेको उल्लेख गरिएको छ। यो सो घटनामा परी बाँचेका गौरीशङ्कर भने बम पड्किएको बताउँछन्। दर्शक महानुभावहरू, उनले अब मैले यो सबै बताइसकेपछि रौतहट नरसंहारका घाइते साक्षीले भने उनले भने आलमले अब मलाई मार्छन् जस्तो लाग्छ भनेका छन्। दर्शक महानुभावहरू, तर उनको गौरीशङ्करको शरीरभरि सबै प्रमाण छन्। यस्तो छेद विच्छेद अवस्थामा उनी काठमाडौँ आएका छन्, तर अदालतले भने दर्शक महानुभावहरू आलमलाई घटना नै भएको छैन भनेर छाडिदिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता नेपाली कांग्रेसको बैठकमा अचम्मको दृश्य देखिएको छ। नेपाली कांग्रेसको बैठकमा गोपालमान सुरेशले भ्रष्टाचार आरोप लागेका साथीहरूलाई जोगाउनु पर्दछ, पार्टीले अग्रसरता लियोस् भनेर सुझाव दिएका छन्। नेपाली कांग्रेसका नेता गोपालमान सुरेशले भ्रष्टाचारमा संलग्न नेताहरूलाई पार्टीले जोगाउनु पर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समितिको छैठौं दिन आइतबारको बैठकमा गोपाल मानले भ्रष्टाचारी नेताहरूको बचाउमा लाग्न पार्टी सभापतिको ध्यान आकर्षण गराएका छन्। बालकृष्णलाई पर्दा, मोहन बहादुरलाई पर्दा, कसैलाई काखा कसैलाई पाखा पर्ने भएको छ। कसैलाई पहिल्यै बच्याउने, कसैलाई केही नगर्ने भएको छ। माओवादीले आफ्नो मान्छेलाई बचाएको छ। माओवादी दोषी ठहर भएका कृष्णबहादुर महरा बच्यो। श्रेष्ठले भने एमाले पनि बचाइराखेको छ। यसअघि पनि काङ्ग्रेसका थुप्रै नेताहरूलाई भ्रष्टाचारको आरोप लाग्दा पार्टीले नजोगाएको उनको भनाइ थियो। खुम्बबहादुर खड्कादेखि विजय सम्मलाई मुद्दा लाग्यो। मधेसी पार्टीमा बसेको भए मुद्दा लाग्ने थिएन होला। चिरञ्जीवी खुम्बबहादुरजीलाई र गोविन्दजीलाई भ्रष्टाचारी बनाइयो, जेल बस्नुभयो। श्रेष्ठले भने हाम्रा सारा नेताहरूलाई भ्रष्टाचारी बनाइयो, अरूले जोगाए, हामी हाम्रा साथीहरूलाई किन जोगाउन सकेनौँ? मेरो आग्रह छ सभापतिज्यूलाई पार्टीले समान रूपले हेर्नु पर्यो, पार्टीले अग्रसरता लिनु पर्यो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? नेपाली जनता कति अभागी हुन् यस्ता नालायक नेताहरूलाई भोट दिने? नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले भ्रष्टाचारमा संलग्न नेताहरूलाई पार्टीले जोगाउनु पर्छ भनेर खुल्लम खुल्ला बताएका छन्। दर्शक महानुभावहरू, यसको जवाब कसले दिने भनेर यति बेला सामाजिक सञ्जालमा गालीका वर्षा भएका छन्। यसबारे आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र बीच भेटवार्ता भएपछि नेकपा एमालेमा तरङ्ग पैदा भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेसँगै राजनीतिक भेटघाटलाई तीव्रता बनाएका छन्। यही क्रममा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भेटवार्ता गरेका छन्। केही दिन अघि बालेन भण्डारीको निजी निवास बङ्गलामा पुगेर भेट गरेका थिए। काठमाडौँ क्षेत्र नम्बर 9 का नेकपा एमालेका सांसद एवं पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले बालेन्द्र शाहलाई भङ्गला लगाएको बताइएको छ। भेटका क्रममा पूर्व राष्ट्रपति भण्डारीले काठमाडौँ महानगरपालिकामा पछिल्लो समय देखिएको विवादित प्रति चासो व्यक्त गरेकी थिइन्। उनले विशेष गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट किन ल्याउन सकिएको छैन भन्दै मेयर बालेन्द्र शाहसँग जिज्ञासा राखेकी हुन्। मेयर बालेन्द्र शाह बालेनले स्थानीय सरकार र सङ्घीय सरकारको असहयोगले बजेट ल्याउन नसकेको गुनासो भण्डारी समक्ष पोखेका थिए। भेटमा बालेनले पूर्व राष्ट्रपतिलाई सरकारी सेवा सुविधा त्यागेकोमा बधाई समेत दिएको बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओलीका कट्टर दुश्मन भनेर बाहिरी रूपमा चिनिएका बालेन्द्र शाह विद्यादेवी भण्डारीसँग भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओली झस्किएका छन्। दर्शकबिन, यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले समयमा नै पार्टीको महाधिवेशन सम्पन्न गर्न क्यालेन्डर बनाएर जानुपर्नेमा जोड दिएका छन्। यता पूर्व राष्ट्रपतिको पुनरागमनबारे राजनीतिमा काङ्ग्रेसले बैठकमा चासो राखेको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने सदस्यहरूले समय समयभित्र पार्टीको महाधिवेशन गर्नुपर्ने र त्यसका लागि क्यालेन्डर बनाएर जानुपर्नेमा जोड दिएका हुन्। केही दिनदेखि जारी काठमाडौँ बैठकमा विभिन्न भातृ सङ्गठन, महाधिवेशन लगायतका समसामयिक विषयमा छलफल भइरहेको केन्द्रीय सदस्यले बताएका हुन्। उनीहरूले वडा अध्यक्ष वडा तहदेखि केन्द्रसम्म अधिवेशनलाई समयमा नै सम्पन्न गर्न क्यालेन्डर बनाउनु पर्ने सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा रिइन्ट्रीले हैलाखैला समेत मचाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको 6 दिने स्पेन भ्रमण निर्थक रहेको विपक्षी दलहरूले बताएका छन्। International Conference of Financing for Development of United Nation AFD 4 का लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सेन्चेज बीच मैत्रीपूर्ण निमन्त्रणामा केपी शर्मा ओली असार 14 गते स्पेन प्रस्थान गरेका थिए। 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका ओली नेपाल र स्पेन बीच महत्त्वपूर्ण सहमतिमा हस्ताक्षर हुने बताएका थिए। भ्रमण सम्पन्न गरेर शनिबार स्वदेश फर्किएका केपी शर्मा ओली त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सहभागी नभई बालुवाटार खुसुक्क छिरेका थिए। ओलीको भ्रमणबाट नेपालले कुनै फाइदा लिन नसकेको प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका छन्। विश्वस्तरमा आयोजना हुने कार्यक्रम कुन स्तरको हो, कसले प्रतिनिधित्व गरेर जाँदा राम्रो हुन्छ भन्ने विषय समेत केपी शर्मा ओलीले नसोचेको उनको भनाइरहेको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणको विस्तृत जानकारी त थाहा भएकै छैन। विश्वस्तरमा हुने कतिपय कार्यक्रममा राष्ट्र प्रमुख नै जान्छन्, कतिपय कार्यक्रममा सरकार प्रमुख जान्छन्। प्रधानमन्त्री जानुपर्ने आवश्यक नभएको ठाउँमा विषयगत मन्त्री वा सचिवलाई पठाउन सकिन्छ। केपी शर्मा ओलीले त्यो नगरेकोले आफै गएर देशकै बेइज्जत गरेको भनेर बताएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणको चर्को आलोचना विपक्षीहरूले गरिरहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किने भएपछि नेताहरू विभाजित हुन थालेका छन्। केपी शर्मा ओलीको एकल साम्राज्य ध्वस्त हुन थालेको छ। केहीले विद्यादेवी भण्डारीको स्वागत गरिरहेका छन् भने केही नेताहरूले उनको आगमनको विरोध गरिरहेका छन्। उपाध्यक्ष ईश्वर पोखरेल भण्डारीतिरै खुलेको देखिएको छ भने महासचिव शङ्कर पोखरेल अझै पनि यो अस्वाभाविक हुने बताइरहेका छन्। आइतबार सचिव रघुजीर महासेठले भण्डारीलाई एमालेमा आउन रोक्न नमिल्ने बताए। उनले अध्यक्ष केपी शर्मा ओलीकै सहमतिमा भण्डारी नेकपा एमालेमा फर्किएर राजनीति गर्न सक्ने बताए। विद्यादेवी भण्डारी आए पनि एमालेमा गुट नबन्ने उनको दावी छ, तर केन्द्रदेखि स्थानीय तहसम्म गुट निर्माण भइसकेको छ। नेकपा एमाले फर्किने घोषणा गर्नु अघि नै भएका जिल्ला अधिवेशनमा नै प्रत्यक्ष गुट देखिएका थिए। मोरङमा भण्डारी पक्षले बाजी मारे। भण्डारीले 14 असारपछि नेकपा एमाले फर्किने घोषणा गरेकी हुन्। त्यसयता तीव्र गतिमा ध्रुवीकरण सुरु भएको छ। ओलीसँग असन्तुष्ट रहेका नेताहरू स्वाभाविक रूपले भण्डारीतिर छन्। 14 असारको कार्यक्रममै अध्यक्ष केपी शर्मा ओली समूह र भण्डारीको समूह छुट्टिएको देखिएको थियो। आइतबार जनकपुरमा महासेठले भण्डारी सक्रिय राजनीतिमा आउने भई अध्यक्ष ओलीकै प्रस्ताव हुने बताए। उनी केपी शर्मा ओलीका नजिकका नेता हुन्। उनले भने दिनौं कित्ताकाटका समाचार आइरहेको छ, यसमा कुनै सत्यता छैन। उनले बचाउन खोजेका हुन्। अध्यक्ष र पूर्व राष्ट्रपतिको बीचमा कुनै अन्तर्विरोध छैन। यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षको सहमतिमा प्रस्तावमा आउनुहुन्छ, उनले बताए। दर्शक महानुभावहरू, यति बेला प्रष्ट विद्यादेवी धार र केपी शर्मा ओली धार देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिवेदन अनुसार पछिल्लो 30 दिनमा मनसुनजन्य विपदबाट 511 परिवार प्रभावित भएको छ। प्राधिकरणले आइतबार साँझ सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको जेठ 15 गतेदेखि असार 13 गतेसम्म आगलागीका घटना 247, वन डढेलो त 7, हावाहुरी 45, सर्पदंश 22, जनावर आक्रमण 45 र लेक लागेको 15वटा घटना घटेका छन्। जसमध्ये आगलागीबाट 3, हावाहुरीबाट 1, सर्पदंशबाट 2, जनावर आक्रमणबाट 8 र लेक लागेर 4 गरी जम्मा 12 जनाको मृत्यु भएको छ। यसैगरी यो अवधिमा 63 जना घाइते भएको बताइएको छ। प्राधिकरणका अनुसार गत वर्ष यो अवधिमा बाढी पहिरो, भारी वर्षा र चट्याङको साथ 748 घटना घट्दा 263 जनाको मृत्यु भएको बताइएको छ। गएको एक महिनामा मनसुनजन्य विपदमा कोशीमा 72, मध्य प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 42, बागमतीमा 68, गण्डकीमा 32, कर्णालीमा 29 र सुदूरपश्चिममा 16वटा घटना घटेको बताइएको छ। दर्शक महानुभावहरू, बाढी पहिरोले विटण्ड देशमा मचाइरहेको अवस्थामा तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहुन आग्रह गर्दछौँ। दर्शक महानुभावहरू, यसैबीच यता फेरि शिक्षा विधेयक अड्काएर राखेका छन्। शिक्षा बढुवाको विषयमा सहमति नजोड्दा प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्राविधि समितिमा रहेको विद्यालय शिक्षा विधेयक उप छलफल रोकिएको छ। आइतबार समितिको बैठक बसे पनि शिक्षा विज्ञान तथा प्राविधि मन्त्री रघुजी पन्तले विधेयकमा समावेश गरिनुपर्ने विषयमा सरकारवालासँग थप छलफल गर्नुपर्ने बताउँदै केही दिन समय दिनुपर्ने बताएका थिए। तर समितिमा अन्य सदस्यले भने बैठक बोलाउने तर सरकारको तर्फबाट सधैँ छलफल मात्रै गर्नुपर्ने भन्दै बैठक स्थगित गर्न माग गरेको भन्दै आपत्ति जनाएका थिए। अधिकांश सदस्यहरूको एक सरो धारणा सुनेपछि समिति सभापति अमरबहादुर थापाले शिक्षा मन्त्रीलाई सहमति जुटाउन 5 दिनको समय दिएको भन्दै बैठक स्थगनको निर्णय सुनाउनु भएको बताइएको छ। यद्यपि मन्त्री पन्तले भने सरकारवालासँग छलफल गर्दै जाँदा 5 दिन अघि नै सकिन पनि सक्ने र 5 दिनभित्रमा पनि नसकिन सक्ने हुनाले दिन नै तोकेको विषयमा भने बैठकमा असहमति जनाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत फेरि विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन 5 दिन समय दिएको छ। फेरि शिक्षा विधेयकको हलो अड्किएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले पार्टीमा निषेधको निषेध लागू हुन नसक्ने बताएका छन्। पार्टीमा निषेधको निषेध लागू हुनै सक्दैन, आइतबार साँझ बास्कोटाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनी अगाडिले लेखेका छन्, मेरो भनाइ यति छ, केही बाँकी राखेर बोल ताकि मतान्तर बीच मुस्कुराउँदै सँगै यात्रा गर्न सकियोस्, उनले भनेका छन्। पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनर्गमनसँगै गुट छुटिएको चर्चाका बीच बास्कोटाले यस्तो टिप्पणी गरेका हुन्। बास्कोटा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने मान्यता राख्ने मध्येका नेता हुन्। यति बेला केपी शर्मा ओलीलाई झड्कै लागेको छ। दर्शक महानुभावहरू, यता भने जसो तसो केपी शर्मा ओली र शेरबहादुर देउबा सरकारको एक वर्ष पुगेको छ।
संसदीय प्रक्रियामा जस्तै आम सर्वसाधारणको अनुभूतिमा पनि यो सरकार बलियो देखिएको छैन। बरु सरकार उल्टै एकपछि अर्को राजनीतिक सामाजिक आन्दोलनको दबावमा पर्नु परेको हो। दर्शक महानुभावहरू, राजनीतिक स्थिरता, संविधान संशोधन, विकास, डेलिभरी गति जस्ता बाचा गर्दै ओली चौथो पटक प्रधानमन्त्री बनेको एक वर्ष पुग्दैछ। सरकार प्रतिबद्धताको कार्यान्वयन अवस्था यो एक वर्ष के कस्तो रह्यो भन्ने प्रश्न उठेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवी क्रिकेट मैदानमा फ्लाइट लाइट जडान र पारापिट निर्माणलाई प्रतिष्ठाकै विषय बनाएका थिए भन्ने तथ्य उनको सत्तारोहण पछिको पहिलो क्याबिनेट बैठकै निर्णयबाट स्पष्ट भएको छ। पोहोर असार अन्तिम साता चौथो पटक प्रधानमन्त्रीको पदभार सम्हालिँदा केपी शर्मा ओलीले 300 दिनभित्र फ्लाइट लाइट र पारापिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने निर्णय गरेका थिए। नेपाली युवाहरूमा रहेको क्रिकेटप्रतिको आकर्षण बुझेका ओली मन्त्री परिषदको पहिलो निर्णयका रूपमा क्रिकेट रङ्गशाला निर्माणलाई राखिएको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक गरेका थिए। प्रतिनिधि सभाका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित 7 दलको समर्थनमा बनेको सरकारको सामर्थ्य र विकास निर्माणप्रति आफ्नो व्यक्तिगत तदारुकताको मानक बनाउने गरी केपी शर्मा ओलीले क्रिकेट रङ्गशाला निर्माणको निर्णय गरेका थिए। तर त्यो सबै निर्णय दर्शक महानुभावहरू यति बेला पानीमा गएको भनेर बुझिएको छ। दर्शक महानुभावहरू, त्यो केही काम पनि नभएको भनेर सामाजिक सञ्जालमा आलोचना हुने गरेको छ। मात्र भ्रष्टाचारी बचाउने र सत्ताको खेलमा लागेको भनेर आरोप लागेको छ। यद्यपि यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका प्रवक्ताले केन्द्रीय समितिको बैठकमा गठबन्धन सरकारमा बस्न पनि गाह्रो भयो, नबस्न पनि गाह्रो भएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले कम्तीमा 50% प्रभाव राख्ने हिसाबले नेपाली काङ्ग्रेस गठबन्धन सरकारमा सामेल भएको बताएका छन्। आइतबार सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकमा गठबन्धन सरकारबारे धारणा राख्दै उनले गठबन्धन सरकार हो, बस्दा पनि गाह्रो नबस्दा पनि गाह्रो, तर सरकारमा बसेपछि कम्तीमा 50% प्रभाव राख्ने हिसाबले हामी बसेका हौँ। उनले सरकारमा रहेका नेपाली काङ्ग्रेस मन्त्रीहरूको प्रदर्शन अरू दलका मन्त्रीभन्दा उत्कृष्ट देखिनुपर्ने र त्यसले जनतामा सन्देश दिनुपर्ने बताएका हुन्। महतले प्रदेश सरकारहरूमा नेतृत्वको कमजोरी रहिरहेको बताउँदै प्रदेश संरचनाको प्रभावकारितामा प्रश्न उठाएका छन्। प्रदेशमा सिनियर नेताको अभाव छ, अराजकता बढेको छ। यदि यसरी नै गयो भने प्रदेश संरचनाप्रति नै जनविश्वास हराउने खतरा देखिएको महतले बताएका छन्। उनले पार्टीको जनाधार खस्किँदै गएको प्रति पनि गम्भीर ध्यान दिन पनि जोड दिएका छन्। पार्टी ऐतिहासिक परम्परा, धर्म, सांस्कृतिक सभ्यता र मूल्य मूल मान्यता विचारमा आधारित मतदाता वर्गलाई जोगाउन नसके आगामी 2084 को निर्वाचनमा काङ्ग्रेस कमजोर हुने उनको भनाइरहेको छ। उनले पार्टीले आफ्ना मूल्य मान्यता विशेष गरी धार्मिक र सांस्कृतिक पहिचानलाई स्पष्ट र मजबुत रूपमा प्रस्तुत नगरे गम्भीर क्षति हुने समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नाउपाले सभामुखलाई केपी शर्मा ओली सरकारलाई समर्थन छैन भन्दै समर्थन फिर्ताको पत्र बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। औपचारिक पत्र सभामुख देवराज घिमिरेलाई बुझाएको हो। संसदीय दलको बैठकले शनिबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। निर्णय अनुसार आइतबार पत्र बुझाइएको हो। दलले आइतबार नै दिउँसो 4 बजे प्रधानमन्त्रीलाई भेटेर जानकारी गराउँदैछन्। यसैबीच सरकारमा रहेको दलले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थात् प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्नेछ। प्रतिनिधि सभामा नाउपाका 4 जना सांसद छन्। नाउपामा अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरीको विवादले सरकारबाट बाहिरिने निर्णय पुगेको पनि बताइएको छ। दर्शक महानुभावहरू, वर्तमान सत्ता गठबन्धन तोड्ने प्रयास प्रचण्डले नेतृत्व गरिरहेको भन्दै नेकपा एमालेका सचिवले आरोप लगाएका छन्। एमालेका सचिव रघुजी महासेठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन तोड्नका लागि लागि परिरहेको आरोप लगाएका छन्। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले वर्तमान सत्ता गठबन्धन तोड्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागिरहेको बताएका छन्। यसको नेतृत्व अध्यक्ष प्रचण्डले गरिरहेको पनि उनको भनाइरहेको छ। प्रचण्डलाई स्वतन्त्र सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले सहयोग गरिरहेको पनि उनले बताएका छन्। वर्तमान सत्ता गठबन्धन मन नपराउने सत्ता घटककै केही सांसदहरू पनि रहेको उनको आरोप छ। तर पनि अहिलेसम्म वर्तमान गठबन्धन सरकार प्रतिकूल अवस्थामा नपुगेको महासोतले बताएका छन्। सचिव महासेठले देशमा अहिलेको गठबन्धनको विकल्प नरहेको समेत टिप्पणी गर्दै प्रचण्डप्रति आरोप लगाएका हुन्।
दर्शक महानुभावहरू, शेरबहादुर देउबाको सन्देश लिएर सुदूरपश्चिमका मुख्यमन्त्रीले घरमै गएर रेशमलाल चौधरीलाई भेटघाट गरेको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धन ढल्ने निकै ठुलो चर्चा चलिरहेको छ। यस बीचमा दर्शक महानुभावहरू, शेरबहादुर देउबाले मुख्यमन्त्रीलाई भेट्न पठाएका हुन्। मुख्यमन्त्रीजीले यो बीचमा आफ्नो सभापतिलाई भेट्नु भएको रहेछ। चौधरीले भने, रेशमलाल चौधरीले भने देउबाले त्यसक्रममा मुख्यमन्त्रीलाई रेशमजी राजनीतिकर्मी हो, उहाँलाई भेटेर कुरा मिलाउनुहोस् भन्नुभएको रहेछ। त्यसमा आफूले स्पष्ट जवाब दिएको रेशम चौधरीले बताए। मैले कहिल्यै दायाँ बायाँ कुरा गर्छु र म दायाँ बायाँ कुरा गर्दिनँ, सरकारमा बस्नु अहिले उचित छैन भन्ने नै हो, उनले भने। सरकारको नेतृत्व गरिरहेका दलहरूले सहमति कार्यान्वयन नगरेको रेशमलाल चौधरीले बताएका छन्। त्यसकारणले सरकारमै बसिरहनुभन्दा चुप लागेर आफ्नो प्रतिपक्षमा बस्ने नागरिकका कुरा उठाउने नै राम्रो हुने भन्ने निष्कर्ष भएको रेशमले बताएका छन्। उनले सङ्घीय सरकारमा रहेका मन्त्रीहरूले पनि साँझसम्म राजीनामा दिने बताइसकेका छन्। सुदूरपश्चिममा मुख्यमन्त्री शाहीले पनि आफूले आइतबार बिहान बर्दियास्थित घरमै पुगेर नाउपा संरक्षक चौधरीलाई भेटेको बताए। उनले भेटमा सामान्य राजनीतिक विषयमा छलफल भएको बताए। उनले सरकारमा अर्को मन्त्री पठाउन आग्रह गरिएको पनि बताएका छन्। नागरिक उन्मुक्तिकै लागि त्यो मन्त्रालय हिजो पनि थियो र अहिले पनि छ। उहाँले सांसदको नाम दिनुभयो भने जुनसुकै समयमा पनि शपथ खुवाउन सकिन्छ, मुख्यमन्त्रीले बताएका थिए। आफूले यही प्रस्ताव राख्दा रेशमलाल चौधरीले भने पार्टीको सङ्घदेखि प्रदेशहरूमा पनि समर्थन फिर्ता लिने निर्णय भए अनुसार नै अगाडि बढेको रेशमलाल चौधरीले बताएका छन् र मुख्यमन्त्री शाहीले भनेका छन्। उहाँको भनाइ केन्द्रसहित प्रदेशहरूमा पनि समर्थन फिर्ता लिने कुरा छ र त्यही लाइनमा हामी अगाडि बढिरहेका छौँ भन्नुभएको छ। दर्शक महानुभावहरू, यता लुम्बिनी प्रदेशमा पनि दर्शक महानुभावहरू समर्थन फिर्ता लिने उनले घोषणा गरिसकेको छ। लुम्बिनी प्रदेशबाट पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने नाउपाले घोषणा गरेसँगै केपी शर्मा ओलीको सरकारलाई जताततै विश्वासको मत लिनुपर्ने बाध्यता देखिएको छ।